कतारका लागि नेपालका राजदूत डाक्टर नरेशविक्रम ढकालले कतारसँगको श्रम सम्झौताको पुनरावलोकन गर्ने काम बाँकी रहेकाले अमिरको भ्रमणमा सम्झौता हुन नसकेको बताएका छन्। नेपाल र कतार बीचको श्रम सम्झौतामा घरेलु कामदारको विषय प्रवेश भएकाले भ्रमणको क्रममा नयाँ श्रम सम्झौता हुन नसकेको बताएका हुन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राजदूत ढकालले नेपाल सरकार र कतार सरकारबीच श्रम सम्झौता परिमार्जन गर्ने सहमति रहेको बताएका छन्। उनले कतारले घरेलु श्रमिक लैजाने बारे चासो राखेकाले पनि परिमार्जन हुने श्रम सम्झौतालाई एकीकृत रूपमा अगाडि बढाउन आवश्यक भएकाले अहिले श्रम सम्झौता हुन नसकेको बताएका छन्। श्रम सम्झौता नेपाल कामदारको पक्षमा हुने गरी बनाउनु पर्ने भएकाले पनि तत्काल सम्झौता नभएको उल्लेख गरेका छन्। उनले नेपाल र कतार बीच भएको श्रम सम्झौता पुरानो भएको र अहिलेको मूल्य वृद्धिसँग मेल नखाने भएकाले परिमार्जन गर्नुपर्ने माग उठिरहेको बताएका छन्। उनले नेपाल सरकारले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरलाइन्सको सेवा विस्तारका लागि सकारात्मक रहेकोले पहल र प्रयास गरिने बताएका छन्। राजदूत ढकालले कतारका अमिरको नेपाल भ्रमणले कतार नेपाल बीच लगानी र सहयोगका ढोकाहरू खुलेको दावी गरेका छन्। उनले कतारको राजदूतमा आफूलाई पूरा कार्यकाल काम गर्न दिने हो भने बाँकी रहेका काम पूरा गर्न सहज हुने बताएका छन्। उनले मुलुकमा सरकार परिवर्तन भए पनि राजदूतको व्यक्तिभन्दा पनि राजदूत सम्बन्धी स्पष्ट नीति बनाएर पूर्णकालीन रूपमा काम गर्न दिँदा मात्रै अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो हुने बताएका छन्। उनले राजदूतहरूको कार्य सम्पादनको आधारमा सच्याउन सुझाव दिने र मुलुकको अहितमा काम गरे फिर्ता बोलाउने नीति बनाउन आवश्यक रहेको उल्लेख गरेका छन्। उनले सरकारले कतारसँग गरेका सम्झौताहरू कार्यान्वयनका लागि पनि अमिरको भ्रमणको करिब एक वर्ष कार्यकाल थप्ने र भ्रमण गरेको देशको राजदूत पनि कम्तीमा एक वर्ष परिवर्तन नहोस् भन्ने चाहने दावी गरेका छन्। उनले यो कुरा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बुझेकाले तत्काल आफूलाई फिर्ता नबोलाउने विश्वास दिलाएका छन्।